एमसीसी सम्झौताका पक्षधरहरूलाई जिल्ला जिल्लाबाट लखेट्ने अभियान तयारी भइरहेको छ। एमसीसी खारेज अभियानका विरुद्धमा लागेका युवाहरूले, अभियन्ताहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले यस्तो अभियानको तयारी गरिरहेका छन्। 17,000 नेपाली जनताको रगतको मूल्य यही हो। नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको निम्ति एमसीसी सम्झौतालाई विदा गर्नुपर्छ। नेपालको जलसम्पदा नेपालले आफै प्रयोग गर्नुपर्छ। नेपाललाई औद्योगिकरण गरेर अगाडि बढाउनुपर्छ। नेपालमा रोजगारी सृजना गर्नुपर्छ। विदेशीएका नेपाली युवाहरूलाई नेपालमा आउने वातावरण बनाउनुपर्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 248 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल माघ 18 गते। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नेकपा एमाले निकट अनेरासो बिउका विद्यार्थीहरूले कालो झण्डा देखाएका छन्। काभ्रे जिल्लाको बनेपामा यो कालो झण्डा देखाइएको हो। त्यसैगरी सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीका विरुद्ध पनि नेकपा एमाले निकट अनेरासो बिउले कालो झण्डा प्रदर्शन गरेका छन्। ललितपुरको पुलचोकमा कालो झण्डा प्रदर्शन गरिएको हो। यता विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट अनेरासो बिउका विद्यार्थीहरूले भ्रष्टाचारको अभियोगमा वन कार्यालयका सहायक वन अधिकृतलाई कालो मोसो दलेर भ्रष्टाचार विरुद्धको आफ्नो अभिमत दिएका छन्। यसरी सरसर्ती हेर्दा देश अराजकताको भड्खालोमा जाँदैछ भन्ने सङ्केत स्पष्ट हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने जेठ 4 गते स्थानीय तहको निर्वाचन देशव्यापी रूपमा एकैपटक गर्ने तयारी भइरहेको जानकारी गराउनु भएको छ। आज उहाँले निर्वाचन आयोगका पदाधिकारीहरूसँग बालुवाटारमा छलफल पनि गर्नुभएको छ। नेपालको लागि सबैभन्दा जटिल मुद्दा बनेको छ एमसीसी सम्झौता। एमसीसी सम्झौता संसदबाट पारित गर्न अमेरिकाबाट मलाई दबाब आइरहेको छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ र त्यो एमसीसी सम्झौताका मस्यौदाकार अथवा त्यो एमसीसी सम्झौतालाई सहज ढङ्गले नेपालको संविधानभन्दा माथि राख्ने गरिकन नेपालको संविधान समेत मस्यौदा गर्ने काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एमसीसी सम्झौता जसरी भए पनि अविलम्ब प्रतिनिधि सभाबाट पारित गरेर यसलाई लागू गर्नुपर्छ भनेर मुख खोल्नु भएपछि देशव्यापी रूपमा एमसीसी सम्झौताका विरुद्धमा वातावरण तातेको छ। डाक्टर बाबुराम भट्टराईले ट्विट अकाउन्टमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। त्यसले गर्दा एमसीसी सम्झौताका पक्षधरहरूलाई जिल्ला जिल्लाबाट लखेट्ने अभियान तयारी भइरहेको छ। एमसीसी खारेज अभियानका विरुद्धमा लागेका युवाहरूले, अभियन्ताहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले यस्तो अभियानको तयारी गरिरहेका छन्। केपी ओलीको प्रतिद्वन्द्वीका रूपमा अध्यक्ष पदमा चुनाव लडेर पराजित भएका डाक्टर भिम रावलले एमसीसी सम्झौताको बारेमा आफ्नो धारणा स्पष्ट पार्दै एमसीसी सम्झौताको वास्तविकताबारे खुलासा गर्दै हिँड्नु भएको छ। हिजो मात्र उहाँले एउटा पत्रकार सम्मेलन गरेर पत्रकार सम्मेलनमा एमसीसीको वास्तविकता उजागर गर्नुभएको छ। उहाँले बुँदागत रूपमा एमसीसी के हो भन्ने कुरा सार्वजनिक गर्नुभएको छ। सुनौ भिम रावलकै शब्दमा एमसीसी के हो।
प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा सांसदहरूको नाममा यो खुला स्मृति पत्र सम्पूर्ण पत्रकार साथीहरूको माध्यमबाट म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा माननीय दलका नेता एवं सांसदजीहरू, सिंहदरबार काठमाडौँ। विषय स्मृति पत्र। महोदय, देशभक्त नेपालीहरूले स्वदेश र प्रवासमा अत्यधिक चासो राख्दै विरोध गरेको नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका बीच भएको सम्झौता संसदमा अनुमोदनका लागि प्रधानमन्त्री लगायतका केही नेताहरू लागि परेको भन्ने कुराका सन्दर्भमा यो खुला स्मृति पत्र लेखेको छु। देश र जनताको आवाज उठाउने संसद अवरुद्ध गरिएको प्रधानमन्त्री र पाँच दलीय गठबन्धनका नेताहरूले एमसीसीसँगको सम्झौताका सन्दर्भमा देशभक्त नेपालीहरूले राष्ट्रियताको पक्षमा देशव्यापी रूपमा घन्काइरहेको आवाजप्रति संवेदनशील भई कुनै छलफल नगरेको र प्रमुख विपक्षी दलका नेताले चलाकीपूर्ण किसिमले सत्तापक्षको धारणा स्पष्ट नभई केही नबोल्ने भन्ने अवसरवादी कुरा गरेको स्थितिमा उक्त सम्झौतालाई संसदबाट अनुमोदन गर्ने खेल भइरहेको भन्ने बुझिएकोले खुला रूपमा स्मृति पत्र लेख्न बाध्य भएको छु। यो मेरो मात्र नभई चिरकालसम्म नेपाल सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, स्वाधीन, अखण्ड र स्वाभिमानी देशको रूपमा रहोस् भन्ने आकांक्षा राख्ने सम्पूर्ण देशभक्त नेपालीहरूको आवाज हो। राजा पृथ्वीनारायण शाहले 254 वर्ष अघि एकीकरण गरेदेखि आजसम्म कहिले कसैको अधीनमा नगएको स्वाधीन नेपालका स्वाभिमानी नेपालीहरूको शङ्खघोष हो। मातृभूमि नेपालको चित्कार हो। यसलाई मनन गर्दै निम्नलिखित तथ्यहरूप्रति गम्भीर भई राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। 1. हामी सबैले नेपालको संविधान, मुलुक र जनताप्रति पूर्ण वफादार रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पदको कामकाज इमान्दारीका साथ गर्ने देश र जनताको नाममा निष्ठापूर्वक प्रतिज्ञा गरेका छौँ। यस शपथका साथै निर्वाचनका समयमा हामीले जनता सामु गरेका घोषणा र बाचाहरूको स्मरण गरौँ। हामी बढे हुर्किएको माटोलाई सम्झौँ। पुर्खाहरूले यो देशको स्वतन्त्रता, स्वाधीनता, अखण्डता र स्वाभिमानका लागि बगाएको रगत र पसिना तथा उठाएको कष्टका गाथाहरू इतिहासका पाना पल्टाएर एकपटक फेरि पढौँ र सोचौँ। अरू देशका सरकार, संसद, दल र नेताहरूले आफ्नो देशको स्वाधीनता र हितको लागि के कसो गर्छन् र गरेका छन् भनेर वरपर छरछिमेकमा हेरौँ। देशभित्रको त कुरै छोडौँ, आफ्नो हितको लागि भनेर समुद्र र देशका सिमाना मित्दै कसरी शक्तिशाली देशहरू जोखिम उठाएर पाइला चाल्ने गर्छन्, ठन्डा दिमागले सोचौँ। विश्वकै शक्तिशाली देशका रूपमा उदाइरहेका निकट छिमेकीहरू एसिया प्रशान्त क्षेत्रमा शक्ति राष्ट्रहरूबीच भइरहेको तीव्र प्रतिस्पर्धा र सामरिक गठजोडका प्रभावहरू हाम्रो जस्तो भूपरिवेष्टित अनेक असमान सन्धि सम्झौताको साङ्लोमा परेको आर्थिक दृष्टिबाट दुर्बल र संवेदनशील भूराजनीतिक स्थिति भएको देशमा कस्ता हुन सक्छन् भन्ने विषयलाई दलीय र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर वस्तुगत किसिमले विश्लेषण गरौँ। आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाधीनता, अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्न राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र सुरक्षाको दृष्टिकोणबाट गर्नुपर्ने कामहरूका बारेमा गहिरिएर सोचौँ। यस्ता विषयमा अन्य स्वतन्त्र र सार्वभौम देशहरू के गरिरहेछन् विवेकको आँखा खोलेर हेरौँ। 2. नेपालको संविधान हामी धेरैले ठूलो मूल्य चुकाएर प्राप्त गरेका छौँ। संविधानको प्रस्तावनामा नै हामीले समाजवादप्रति प्रतिबद्ध राष्ट्रको उद्घोष गर्दै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व भएको कुरा स्पष्ट गरेका छौँ। यस सन्दर्भमा हामीले धेरै लामो छलफल पश्चात संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध समिति यस नीतिलाई फेरि पढौँ, आत्मसात गरौँ। 1. नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2. विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। संविधानको धारा 279 मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्न शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपालको राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडका सम्बन्धमा 2/3 बहुमत आवश्यक हुने र अरूको हकमा सङ्घीय कानुन बमोजिम हुने कुरा उल्लेख छ। हालसम्म सङ्घीय कानुन नबुझेर नबनाएको हो या बुझेरै अन्यल सिर्जना गर्न खोजिएको भन्ने प्रश्न उठ्दा पछिल्लो कारण नै प्रमुख भएको बुझ्न गाह्रो छैन। यस्तो किन गरिँदैछ? एमसीसीसँगको सम्झौताको बारेमा निर्णय गर्नुपर्दा नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेखित उक्त कुराहरूलाई ध्यानमा राख्नै पर्ने होइन र? 3. एमसीसीसँगको संसदमा वितरित सम्झौता, कार्यान्वयन सम्झौता र सम्बन्धित अन्य सम्झौताका कुन धारा, दफा र व्यवस्थाले माथि उल्लेखित नेपालको संविधानका प्रावधानहरूको उल्लङ्घन हुन्छ, नेपालको स्वाधीनता, स्वतन्त्रता, हित र आत्मनिर्णयको अधिकार कुण्ठित हुन्छ भन्ने तथ्यहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्व सरकारमा भएको समयमा सत्तासीन दलको केन्द्रीय कमिटीबाट गठित कार्यदलको प्रतिवेदनमा स्पष्ट उल्लेख गरिएका छन्। त्यसबाहेक मैले स्वयं त्यस्ता धारा, दफा र प्रावधानहरू तथ्यगत किसिमले अनेक पटक लिखित र मौखिक रूपमा सार्वजनिक रूपमा प्रस्तुत गरिसकेको छु। म यहाँहरू सबैलाई उक्त सम्झौताहरू, कार्यदलको प्रतिवेदन तथा म लगायत अन्य कतिपय नेता र विज्ञहरूले एमसीसीसँगको सम्झौताका कतिपय प्रावधानहरूले नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वाभिमान र हितमा पार्न सक्ने आघातको बारेमा तथ्यगत रूपमा सार्वजनिक गरेका कुराहरूको मातृभूमिको स्वाधीन भविष्यको लागि फेरि गहिरो गरी अध्ययन गर्न आग्रह गर्दछु। एमसीसीसँगको स्थापना तथा यस अन्तर्गत दिने भनेको आर्थिक सहयोगको स्वरूप, यस सम्बन्धी अमेरिकी कानुन र मान्यता तथा एमसीसी र अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको स्वयं अमेरिकी अधिकारीहरूको खुलासाप्रति पूर्वाग्रह रहित किसिमले बुद्धको जन्मभूमि सगरमाथा उभिएको देशको गरिमालाई ध्यानमा राखेर चिन्तन मनन गरौँ। 4. एमसीसीसँगको सम्झौता यथास्थितिमा संसदमा पेश र अनुमोदन गरिनुहुन्न भन्ने देशभक्त नेपालीले अमेरिका वा वैदेशिक सहयोगप्रति कुनै पूर्वाग्रह राखेर भनेका होइनन्। जसरी अमेरिकी सरकार र त्यहाँका नागरिकले आफ्नो स्वाधीनता र हितको पक्षपोषण गर्छन्, नेपालीले पनि आफ्नो स्वाधीनता र हितको पक्षपोषण गरेका हुन्। नेपालको संविधान, कानुन, हित तथा स्वाधीनता र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौताका सबै प्रावधानहरू यस पत्रमा सविस्तार उल्लेख गर्न सम्भव छैन। साथै देशव्यापी रूपमा धेरै बहस र चर्चाका साथ सार्वजनिक भइसकेका सम्झौताका राष्ट्रहित विपरीतका प्रावधानहरूबारे यहाँहरू जस्ता जिम्मेवार व्यक्तिहरूले अवश्य नै अध्ययन गरिसक्नु भएकै होला। तथापि यो सम्झौता र यससँगै गाँसिएर गरिएका अन्य सम्झौताहरू यथावत लागू भएमा नेपाललाई पर्ने प्रतिकूल प्रभाव, देशमाथि हुने आघात सम्बन्धी निम्नलिखित मुख्य कुराहरू उल्लेख गर्दा बुझकीलाई पर्याप्त हुने ठान्दछु। 4.1 आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश भएका वा पारित गरिएका छैनन्। एमसीसीसँगको सम्झौता मात्र त्यस्तो गर्नुपर्ने किन? यदि यो सम्झौता संविधानको धारा 279 अन्तर्गत अनुमोदन गर्नुपर्ने हो भने 2/3 बहुमतको आवश्यकता हुन्छ। नेपालले अन्य देशहरूसँग पनि पूर्वाधार विकासको लागि ठूलो रकम र ऋण अनुदान लिने गरेको छ। अरू देशले पनि अब उपरान्त सम्झौता नेपालको संसदबाट अनुमोदन हुनुपर्ने माग गरे के हुन्छ? यसको उत्तर नेपाली जनतालाई दिनुपर्छ कि दिनु पर्दैन? 4.2 यो सम्झौता हस्ताक्षरको चरणदेखि नै दुई स्वतन्त्र सार्वभौम देशहरूका बीचमा पारस्परिक समानता र हितमा आधारित नभई असमान छ। विगतका सम्झौताको पुनरावलोकन गरी समानता र पारस्परिक हितको आधारमा सम्झौता गर्ने संवैधानिक प्रतिबद्धता विपरीत अहिले आएर असमान सन्धि सम्झौता गर्न अग्रसर हुनु राजनैतिक अनैतिकता ठहरिन्न र। 4.3 यस सम्झौता अन्तर्गतका आयोजनाहरूको तयारी एमसीसीको सहभागिता र मार्गनिर्देशनमा नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन तयार भई त्यसकै आधारमा गरिएको हो। नेपालले नै छनौट गरेको भन्ने भन्नु तथ्यसँग छैन। नेपालले स्वतन्त्र रूपमा आयोजना छनौट गर्न पाउने भए एमसीसी सन्तुष्ट हुने गरी भारतको सहमति लिनुपर्ने भनी सम्झौतामा किन लेखियो त? दुई स्वतन्त्र देशबीच भएको सम्झौता अन्तर्गत योजना छान्न भारतको सहमति लिनुपर्ने किन? के नेपाललाई भारतको उपग्रह ठान्ने विचारलाई मान्न सकिन्छ? नेपाल संविधान निर्माणको अत्यन्त तरल र संवेदनशील राजनीतिक स्थितिमा भएको बेला अर्थ मन्त्रालयबाट गुपचुप एमसीसीसँगको सम्झौताको काम अगाडि बढाइनु नै गैर जिम्मेवार कार्य थियो किन नभन्ने? 4.4 यो सम्झौता कार्यान्वयनको शर्तमा नेपालले वर्तमान र भविष्यमा बन्ने अमेरिकी कानुन मान्नुपर्छ भन्ने कुरा उल्लेख छ। यसरी एउटा सार्वभौम र स्वतन्त्र देशले कुनै अर्को देशको वर्तमान र भविष्यको कानुन मान्छु भन्ने शर्तसहितको सम्झौता अनुमोदन गर्नु भनेको आफ्नो स्वाधीनता समर्पित गर्छु भनेको ठहरिन र साथै अमेरिकी सुरक्षा नीति र स्वार्थको प्रतिकूल कुनै काम हुनु नहुने कुरा गरिएको छ। के नेपालले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति मातहतमा जाने गरी यस्तो शर्तमा अरू देशसँग भिक्षा लिने कुरा उचित हुन्छ? अनुदान सहायतामा थोपरिने यस्तो शर्तले नेपाललाई बाध्य भएर अन्तत शक्ति राष्ट्रको सामरिक स्वार्थभित्र रहन बाध्य तुल्याउने तथ्यप्रति आँखा चिम्लिन मिल्छ र? 4.5 आयोजना 5 वर्षको लागि भएको भनी एउटा ठाउँमा भनेको छ, तर त्यसकै आधारमा यो 5 वर्षको लागि हो भन्ने भ्रम फैलाइएको छ। तर अन्य प्रावधानहरूमा नेपालमा नेपालको विद्युत प्रसारण लाइन र त्यसले चर्चेको जग्गामा एमसीसीको असीमित समयसम्म आधिपत्य रहने कुरा उल्लेख छ। विद्युत प्रसारण लाइनमा कुनै मर्मत र सुधार गर्नुपर्ने भएमा समेत नेपाल सरकारले आफै गर्न नसक्ने र एमसीसीको अनुमति लिनुपर्ने कुरा गरिएको छ। अनुदान सम्झौता यस्तै हुन्छ र? विकासको नाममा नेपालले आफ्नो भूमिमा विदेशीको आधिपत्य स्वीकार गर्न कसरी मिल्छ? 4-6 नेपाल सरकारले गठन नगर्ने भनेको विकास समिति र त्यस अन्तर्गत एमसीए नेपाल र बोर्ड गठन गरी कार्य सम्पादन गर्ने कुरा गरिएको छ। तर एमसीए नेपाल र बोर्ड नेपाल सरकारप्रति उत्तरदायी नभई एमसीसी प्रति उत्तरदायी हुने र उसैको नियन्त्रण र निर्देशनमा चल्ने प्रावधानहरू छन्। नेपाल सरकारले पुरै अधिकार एमसीए नेपाललाई सुम्पिने कुरा गरेको छ। नेपालको कानुन अनुसार नेपाल सरकारले निर्देशनसम्म दिन नसक्ने गरी सम्पूर्ण अधिकार कुनै संस्थालाई सम्वरण गर्न मिल्दैन। आयोजनामा नेपाल सरकारको कुनै निकायलाई संलग्न गराउनु परे एमसीसीको स्वीकृति लिनुपर्ने प्रावधान छ। आयोजनामा नागरिक समाज र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको छनौट समेत एमसीसीले तोकेको प्रक्रियाबाट गर्नुपर्ने र एमसीसीले लैङ्गिक एकीकरण र सामाजिक समावेशता सम्बन्धी योजना बनाई सामाजिक जीवनमा प्रवेश गर्ने उद्देश्य समेत राखिएको छ। समानान्तर सरकारको अर्थ लाग्ने यस्ता कुरा पढ्दा र सुन्दा यहाँहरूलाई अवश्य पनि चस्स घोसला नै। 4-7 आयोजना पूर्ण अनुदान हो भने प्रधानमन्त्री लगायत केही व्यक्तिहरूले भनिरहनु भएको छ। त्यसो हो भने एमसीसीलाई नेपालले 13 करोड डलर अनुदान दिने भनी किन उल्लेख गरेको? कदाचित आयोजना अगाडि बढ्न नसक्ने अवस्था आएमा नेपालले दिएको अनुदान के हुन्छ भन्ने कुरामा किन मौन? आयोजनाको नाममा ब्याङ्कमा रहने रकमबाट आउने ब्याज समेत एमसीसीको हुने प्रावधान किन राखिएको त? नेपालले 13 करोड अनुदान दिनुपर्ने हुँदाहुँदै आयोजनामा सिर्जना हुने बौद्धिक सम्पत्तिमा एमसीसीको असीमित र एकलौटी अधिकार हुने प्रावधान किन राखेको? आयोजना स्थलमा नेपाल सरकारको प्रतीक चिन्ह समेत राख्न नपाइने र एमसीसीको मात्र प्रतीक चिन्ह रहने व्यवस्था किन गरेको? के यस्ता कुराहरू एउटा सार्वभौम र स्वाधीन देशको लागि उपयुक्त छन्? 4-8 एमसीसीबाट प्राप्त हुने 50 करोड र नेपालले हाल्नुपर्ने 13 करोड डलर मध्ये सडक र विद्युत प्रसारण लाइन जस्ता भौतिक पूर्वाधारमा केवल 61.5% रकम मात्र खर्च हुने देखाइएको छ। बाँकी रकम केमा खर्च हुनेछ? के कुनै विदेशी सहायता लिनुको लागि राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितलाई बन्धकी बनाउन मिल्छ र? देशमा निष्क्रिय रहेको पुँजी अनियमित र भ्रष्टाचार रोकी पैसाको बचत गरी सडक र विद्युत प्रसारण लाइन बनाउन किन सकिँदैन र? यही वर्ष प्रकाशित महालेखा परीक्षकको प्रतिवेदनमा देशको कति ठुलो धनराशि अपव्यय भइरहेको छ तथा अनियमित र बेरुजु रकम कति छ सबैका सामु स्पष्टै छ। त्यसप्रति ध्यान दिउँ। देशको स्वतन्त्रता, स्वाधीनता र हितमा आघात पुग्ने गरी अमेरिकी एमसीसँग मात्र होइन, कुनै पनि देशसँग हात पसार्नु र सम्झौता गर्नु गलत हुन्छ। धन, पैसा, पद र प्रतिष्ठाको लागि कुनै पनि सपुतले जन्म दिने आमाको चिरहरण टुलु टुलु हेर्न सक्दैन, हेर्न मिल्दैन। 4-9 आयोजनाका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीको प्राप्ति तथा ठेक्कापट्टा सबै कामहरू अमेरिकी कानुन बमोजिम हुने कुरा सम्झौतामा उल्लेख छ। निर्देशिका हेरफेर, आदेश, नियमावलीका बारेमा एमसीसीको पूर्व लिखित स्वीकृति हुनुपर्ने प्रावधान रहेका छन्। एमसीसीकै तजबिजमा साझेदार राख्ने कुरा गरिएको छ, तर त्यस्तो साझेदार को हुने भन्ने कुरा खुलाइएको छैन। यस्तो व्यवस्था नेपालका लागि सञ्चालन हुने आयोजनाका लागि किन? के यस्तो व्यवस्था कुनै स्वतन्त्र र स्वाधीन देशले मान्न सक्छ? विद्युत प्रसारण लाइन कसले कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट छैन। विद्युत उत्पादन, वितरण र महसुल कुनै स्वतन्त्र निकाय र कम्पनीको जिम्मा लाउने शर्त अनुदानमा राख्नुको आशय के हो? स्वतन्त्र निकाय र कम्पनी स्वदेशी हो या विदेशी? त्यसको छनौट कसले गर्ने हो? विद्युत उत्पादन, वितरण र महसुल निर्धारणको काम पनि विदेशीहरूको नियन्त्रणमा पुर्याउने खेल त भइरहेको छैन। 4-10 सम्झौता अनुमोदन भइसकेपछि त्यसको प्रावधानमा बोर्डले कुनै बैठक नै नगरी थपघट गर्न सक्ने र त्यसमा नेपाल सरकार वा संसदको कुनै अनुमति वा अनुमोदन आवश्यक नपर्ने प्रावधान राखिएको छ। एमसीसीले नेपाल सरकारलाई सुझाव दिन सक्ने र त्यस्तो सुझाव मान्नै पर्ने व्यवस्था गरिएको छ। यसरी सम्झौतामा नभएका विषय मनपरी थपघट गर्न पाइने हो भने अहिले संसदबाट अनुमोदन गर्नुको के औचित्य हुन्छ र? यस सन्दर्भमा अर्थमन्त्री युवराज खतिवड़ाले संसदमा अनुमोदनका लागि विचाराधीन सम्झौताको एउटा प्रावधानमा ऊर्जा मन्त्रालयको नाम र अधिकार हटाउनका लागि एमसीसीसँग पत्राचारद्वारा सहमति गरी संशोधन गरेको स्वेच्छाचारी कार्य स्मरणीय छ। त्यस्तै सम्झौताको देशभक्त नेपालीले व्यापक विरोध गरिरहेको र संसदबाट अनुमोदन नभएको अवस्थामा निज मन्त्रीले कार्यान्वयन सम्झौता गरी नुवाकोट क्षेत्रमा जग्गा अधिग्रहणको कार्य मनपरी किसिमले अगाडि बढाई संसदको विशेष अधिकारको हनन गर्दा विधि र सुशासनको कुरा गर्ने जोसुकैलाई पोल्नुपर्ने होइन र? यस्तो गर्नुको उद्देश्य के स्वच्छ देखिन्छ? यसबारेमा संसदीय समिति गठन गरी छानबिन गरौँ। 4/11 सन् 2019मा अमेरिकी उपसहायक मन्त्री डेभिड जे ऱ्यान्च र सहायक मन्त्री एलिस वेल्सले एमसीसी अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भनी सार्वजनिक रूपमा प्रश्न गरेको कुरा नेपालका प्रधानमन्त्री, मन्त्री, नेता वा कुनै कर्मचारीले होइन भन्न मिल्छ र? त्यस्तै अमेरिकी राजदूतको एउटा नेपाली टेलिभिजनसँगको अन्तर्वार्तामा एमसीसी अन्तर्गतको रकम नेपालमा लगानी हो भन्ने भनाई सार्वजनिक भएको छ। साथै हालै एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत मोहम्मद बाहाले कान्तिपुर दैनिकलाई दिएको अन्तर्वार्तामा एमसीसीसँगको साझेदारी क्षेत्रीय सुरक्षालाई सघाउन गरिएको भनी माथिका भनाइहरूलाई पुष्टि गरेका छन्। अमेरिकी रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐन, सन् 2017 को राष्ट्रिय सुरक्षा रणनीति, 2019 को प्रशान्त रणनीतिमा पनि एमसीसीलाई अमेरिकी सुरक्षा नीति तथा हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको उल्लेख गरिएको छ। यी दस्तावेज एवं अमेरिकी अधिकारीहरूले भनेका यस्ता कुराहरू नेपालका कुनै नागरिकले खण्डन गरेर खण्डित हुन्छन् र? यस प्रकारको सामरिक सुरक्षा नीतिमा प्रवेश गर्न नेपालको संविधान र परराष्ट्र नीतिले नै बन्देज गर्छ। अझ यसअघिको सरकारले एमसीसी सम्झौता अनुमोदन गर्न प्रयास गर्दै अमेरिकासँग सामरिक चरित्रको साझेदारी सम्झौता पार्टनरसिप अग्रिमेन्ट गरेको तथ्य अमेरिकाले नै सार्वजनिक गरेको थियो। त्यस सम्झौताको विस्तृत विवरण र कागजात पूर्व प्रधानमन्त्री झलनाथ खनालको संयोजकत्वमा म समेत संलग्न कार्यदलले माग गर्दा सरकारका सम्बन्धित मन्त्रीले उपलब्ध नगराएको कुरा स्मरण गराउन चाहन्छु। के सामरिक चरित्रको सम्झौता गोप्य रूपमा गर्ने अनुमति सरकारलाई नेपालको संविधान, राजनीतिक प्रणाली र नेपाली जनताले दिएका छन् र? यसबारे प्रधानमन्त्रीजीले स्पष्ट गर्नु पर्छ कि पर्दैन? 4/12 आयोजनामा काम गर्न आउने विदेशीहरूको नागरिकता समेत सरकारले हेर्न नपाउने, ती कर्मचारीहरूले सम्झौता अन्तर्गत गर्नुपर्ने काम नगरी कुनै क्षति भई आयोजनाले क्षतिपूर्ति दिनुपर्ने भएमा नेपाल सरकारले दिनुपर्ने कुरा एकातिर उल्लेख गरिएको छ भने अर्कोतिर नेपाल सरकारले कुनै अनुगमन गर्न र निर्देशन दिन नपाउने प्रावधान राखिएको छ। एमसीसीका बहालवाला र भूतपूर्व कर्मचारीहरूलाई सम्झौता अन्तर्गत गर्नुपर्ने तर निजहरूले नगरेका कार्यबाट हुन सक्ने क्षतिबाट पूर्ण अनुमुक्ति हुने किन? 4/13 दुई पक्षीय वा बहुपक्षीय सन्धि र सम्झौताहरू कुनै कम्पनीसँगको पत्राचार, कुनै राजदूत र कूटनीतिको स्पष्टीकरण तथा संसदको सङ्कल्प प्रस्तावद्वारा संशोधन वा परिमार्जित हुन सक्दैनन्, परिवर्तन हुन सक्दैनन्। यसका लागि सम्बन्धित पक्षका बीच औपचारिक बैठकबाट सहमति भई अभिलेखन भएपछि मात्र सम्झौतामा सोही बमोजिम संशोधन वा परिवर्तन हुन सक्छ। यसबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन, मान्यता र अभ्यास रहेको जान्दा जान्दै कहिले मन्त्रालय र एमसीसीका बीच प्रश्नोत्तर गरेर सबै प्रश्न भयो भने हल्ला गर्नु र कहिले संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेर सम्झौतालाई अनुमोदन गर्ने कुरा गर्नु देश र जनतालाई धोका दिनु बाहेक अरू के हुन सक्छ र? यस सन्दर्भमा प्रधानमन्त्री देउवाजी नै भएको बेला महाकाली सन्धि गर्दा संसदबाट गरिएको सङ्कल्प प्रस्ताव आज के भइरहेछ? के त्यसले कुनै अर्थ राख्यो? माथि उठाइएका विषयहरूबारे कुनै कुरा नगरी अरूलाई नपढी बोलेको भन्दै टकटकिन जिम्मेवार पदमा बसेकाहरूलाई सुहाउँछ र? उक्त तथ्य सत्य सहजै देख्नेलाई सरकार र राज्य सञ्चालनमा रहेका केहीले अन्धराष्ट्रवादी देख्नु कस्तो विडम्बना हो। मेरो विनम्र आग्रह छ, सच्चा देशभक्तिपूर्ण आँखाले हेर्ने कष्ट गरिएमा एमसीसी सँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरू छर्लङ्ग भई नदेखेको जस्तो गर्नेहरू नै अन्ध लम्पसारवादी भएको स्पष्ट हुनेछ। 5. प्रधानमन्त्रीजी, तपाईँले आफ्नै निवासमा केही महिना अघि प्रतिनिधि सभाको विघटनपछि सरकारको जिम्मेवारी लिने एवं परिवर्तित परिस्थितिमा बाह्य शक्तिहरूको चलखेलका सन्दर्भमा मसँग कुराकानीमा भन्नुभएको थियो, यो उमेर 75 वर्षमा मैले राष्ट्रिय हितमा असर पर्ने कुनै काम गर्ने कुरा हुँदैन, राष्ट्रियताका विषयमा कुनै पनि शक्तिका सामु झुक्दिनँ। तपाईँको यो भनाइबाट म उत्साही र आश्वस्त पनि भएको थिएँ, किनकि विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो जीवनको उत्तरार्धमा बाह्य शक्ति भारतको हस्तक्षेपकारी भूमिकाप्रति विमति जनाएको, कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले बुढेसकालमा राष्ट्रियताको विषयमा गिरिजाप्रसाद कोइरालासँग भएको विमतिका कारण दल नै परित्याग गरेको र गिरिजाप्रसाद कोइरालाले जीवनको अन्तिम चरणमा नेपालमा बाह्य शक्तिको चलखेलप्रति असन्तुष्टि जनाउन थालेको इतिहास मेरो सम्झनामा थियो। प्रधानमन्त्रीजी, अहिले आएर एमसीसीका राष्ट्रघाती प्रावधान हटाउनु पर्ने सम्बन्धमा नि राष्ट्रियताप्रतिको प्रतिबद्धताबाट पछि हट्न खोजिरहनु भएको त होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संविधान विपरीत दुई दुई पटक प्रतिनिधि सभा विघटन र संवैधानिक परिषद सम्बन्धी ऐन स्वेच्छाचारी किसिमले अध्यादेशबाट संशोधन गरी संविधान र लोकतन्त्रमाथि नै प्रहार भएकोले त्यसलाई रोकी संविधान र लोकतन्त्रको रक्षाका लागि वर्तमान सरकार गठन भएको हो। यस दायित्वलाई आत्मसात गर्दै निर्वाचन गराउनु सरकारको जिम्मेवारी हो। यसबाहेक एमसीसीसँगको सम्झौताको अनुमोदन गर्ने जनादेश र गठबन्धन सरकारको साझा सहमति सरकारलाई प्राप्त छैन। यसरी जनादेश र गठबन्धनको सहमतिको कार्यक्रम विपरीत एमसीसी सम्झौता अनुमोदन गर्ने अधिकार सरकारलाई छ र जबरजस्ती गर्नु अनुचित र अनैतिक कार्य हुन्छ। तर प्रधानमन्त्रीजीले पाँच दलीय गठबन्धनको बैठकमा एमसीसीसँगको सम्झौता अनुमोदन गर्न बाह्य दबाब भएकोले त्यसलाई अनुमोदन नगरेमा गठबन्धन सरकार नै भङ्ग हुन सक्ने कुरा गर्नुभयो भन्ने सार्वजनिक भएको छ। यसो हो भने झनै देशभक्त नेपालीले गम्भीर भएर प्रधानमन्त्रीजीलाई प्रश्न सोध्नु पर्ने भयो। तपाईँ विदेशी दबावका सामु लत्रेर त्यही शक्तिको स्वार्थ साधना गर्न एमसीसीसँगको सम्झौता अनुमोदन गर्न तयार हुने, तर देशव्यापी रूपमा नेपाली जनताले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठाएको आवाज सुन्न तयार नहुने कुरा उचित हो र? नेपाली जनताको मतबाट चुनिएर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुली हुन् भन्ने निशाना छाप अङ्कित शपथमा हस्ताक्षर गर्ने, शपथ खाने बेला राष्ट्रिय स्वाधीनतामा आँच आउने गरी विदेशीको स्वार्थ साधना गर्न सरकार नै भङ्ग गरिदिने धम्की दिने कुरा अनैतिक र देशघाती ठहरिँदैन र? अझ यस्तो काम प्रमुख विपक्षीसँगको साँठगाँठबाट गरिन लागि भन्ने समाचार साँचो हो भने योभन्दा लज्जास्पद र गैर जिम्मेवार कार्य अरू के हुन सक्छ र? 6. अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले सत्ता जोगिने आशामा नेपालको हित विपरीत भारतसँग 1950 को सन्धि गरेका थिए भने राजा महेन्द्रले निर्दलीय पञ्चायत व्यवस्थाप्रति समर्थन प्राप्त गर्ने आशामा सन् 1965मा उक्त सन्धिबारे भारतसँग पत्रको आदान प्रदान गरेका थिए। तर न राणा शासन र पञ्चायत अकण्टक भयो, न त ती व्यक्तिहरू नै यो संसारमा छन्। राणा शासन र राजतन्त्र दुवै समाप्त भए। कुनै बेलाका प्रधानमन्त्री र सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई अहिले सो पदमा नरहेको कुरा अवगतै छ। हामीहरू पनि आज जुन पदमा छौँ त्यसमा सदाका लागि नरहने शाश्वत सत्य होइन र? यसलाई नबुझे झैँ गरी राष्ट्रको दीर्घकालीन स्वतन्त्रता र हितमा आँच पुग्ने सम्झौतालाई तत्कालको सत्ता स्वार्थका लागि अनुमोदन गर्न तम्सिनु उचित हुन्छ र? सन् 1950मा राणा प्रधानमन्त्रीले निहित सत्ता स्वार्थका लागि थोपरेको भारतसँगको सन्धि आज हाम्रो लागि गलपासो जस्तै भएको छ। महाकाली सन्धिले प्रधानमन्त्रीजी र सन्धि गराउन सुडिनीको भूमिका खेल्ने नेताहरूलाई आज गिज्याइरहेको छ। यस्तो तितो यथार्थ जान्दा जान्दै एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूप्रति आँखा चिम्लेर त्यसलाई अनुमोदन गर्नै पर्ने बाध्यता के आइलाग्यो? शक्ति राष्ट्रको समर्थन नभई फेरि पदमा पुगिँदैन कि भन्ने लोभ वा बाह्य दबावको त्रास हो भने यस्तो चिन्तन र व्यवहार भएका व्यक्तिले स्वतन्त्र र स्वाधीन देशको कुशल नेतृत्व गर्न सक्छु भन्न सुहाउँछ र? हामी सबै राम्ररी स्मरण गरौँ, नेपाली जनताको मत र समर्थनमा आज यो पदमा पुगेका हौँ। कुनै बाह्य शक्तिको आडमा होइन, देश र जनताको हित र प्रतिष्ठाका लागि दायित्व निर्वाह गर्नु हाम्रो पहिलो कर्तव्य हो। यदि कसैले बाह्य शक्तिको आड र धन निर्वाचनमा उपयोग गरेको भए त्यो देश विरुद्धको अपराध र कुकर्म हो। यस्तो अपराध र कुकर्म कुनै नेपालीले गर्न सक्छ भन्ने कुरा सोच्नसम्म सकिँदैन। 7. प्रधानमन्त्री पदका लागि सङ्घर्ष गर्ने, अरूभन्दा आफूलाई अब्बल देखाउन बल गर्ने, तर राष्ट्रिय हित र स्वाधीनतामा आँच पुर्याउने एमसीसँगको सम्झौता अनुमोदनका बारेमा प्रधानमन्त्री र प्रमुख विपक्षी दलका नेताबीच चोचोमोचो मिलेको भन्ने समाचार आइरहँदा कुनै पनि इमान्दार राजनीतिक कर्मीलाई उदेक लाग्नु स्वाभाविक होइन र? यस्तो कुरामा चोचोमोचो नगरी अरू राजनीतिक मतभेद भए पनि देशको स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा सत्ता पक्ष र प्रमुख विपक्षीका बीचमा साझा धारणा हुनुपर्ने होइन र? तर उक्त प्रकारको उल्टो बाटोमा अग्रसर हुने बाध्यता कसले कुन अभिष्टका लागि खडा गरिरहेको छ? यस एकातर्फ सरकारहरू अस्थिर हुने, न्यायपालिका अनौलग्रस्त बन्ने, व्यवस्थापिका चल्नै नसकी कुनै निकास दिन नसक्ने, राजनीति, अर्थतन्त्र र राष्ट्रिय सुरक्षा कमजोर हुने र अर्कोतर्फ यही बेला राष्ट्रघाती प्रावधान भएको एमसीसँगको सम्झौता अनुमोदन गर्न सरकार तथा कतिपय नेताहरू अग्रसर हुने स्थिति कतै नेपाललाई असफल राष्ट्रको गर्तमा धकेल्ने दुष्चक्रको परिणाम त होइन भन्ने आशंका उत्पन्न हुँदैन र? जनताको व्यापक सरोकार भएको संवेदनशील र संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री देउवा र पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई के पत्र पठाउनु भयो? यस्तो संसदमा विचाराधीन विषयमा प्रधानमन्त्री वा कुनै नेताले व्यक्तिगत राय दिएर विदेशीलाई पत्र लेख्न मिल्छ? यो पत्र अविलम्ब सार्वजनिक गरियोस्। महोदयहरू, नेपाली जनताले स्वतन्त्रता र अधिकारको लागि धेरै रगत पसिना बगाएका छन्। तपाईँ हामीले पनि धेरै दुःख र कष्ट भोगेका छौँ। यस्तो भोगाईपूर्ण राजनीति हामी सबैले सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनता सुदृढ भएको स्वाभिमानी र सुदृढ नेपालका अधिकार सम्पन्न नागरिक भएर रहन तथा भावी पुस्ताका लागि सोही अनुसारको स्थिति निर्माण गर्न अनुसरण गरेका हौँ। हामीले देशमा लोकतन्त्र ल्याउन सफलता त हासिल गर्यौँ, तर यसको सुदृढीकरण, स्थायित्वपूर्ण अभ्यास र समृद्धिको लागि निर्धक्क आफ्नो देशको बारेमा आफै निर्णय गर्दै राज्यलाई सबल तुल्याउन सकेका छैनौँ। समयमै स्थानीय तह, प्रदेश र सङ्घीय संसदका निर्वाचन गरी देशलाई सहज राजनीतिक मार्गमा डोर्याउनु पर्नेछ। त्यस्तै जनशक्ति र प्राकृतिक स्रोतहरूलाई राष्ट्रिय हितमा पूर्ण सदुपयोग गर्न, देशलाई असमान सन्धि सम्झौताका घेराबाट बाहिर ल्याउन र अतिक्रमणमा परेका भूभागमा हकभोग कायम गर्न तथा सबै सीमा सुरक्षित गर्ने महत्त्वपूर्ण काम गर्न बाँकी छन्। नेपाल भारतसँग प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बेवारिसे भई सन् 1950 को सन्धि सम्बन्धी छलफल ठप्प भएको छ। चीनसँगको सीमा व्यापार सुचारू र सहज रूपमा सञ्चालन नभएर नेपालले ठूलो आर्थिक नोक्सानी बेहोर्नु पर्ने स्थिति सिर्जना भएको छ। अर्काको सुरक्षाका लागि नेपालीले सिपाही भएर समर्पित हुनुपर्ने स्थिति कायमै छ। अर्काको देशमा नेपाली महिलाहरूको अस्मिता धरापमा परिरहेकै छ। सरकारी तथ्याङ्क अनुसार पनि 21 लाख नेपालीहरू भारत बाहेकका देशमा पसिना बगाइरहेका छन्। भारतमा श्रम बेच्नेहरूको सङ्ख्या पनि धेरै छ। यस्तो स्थितिमा परिवर्तन गर्दै नेपालको संविधानले उद्घोष गरेको समाजवाद उन्मुख समाजको स्थापनाका लागि सिङ्गो राष्ट्रलाई एकताबद्ध तुल्याई दत्तचित्त भई लाग्नुपर्ने समयमा बाह्य शक्तिको दबाव र प्रलोभनमा राष्ट्रकै स्वतन्त्रता, स्वाधीनता, हित र स्वाभिमानमा आँच पुर्याउने एमसीसीसँगको सम्झौता यथावत अनुमोदन गर्ने कार्यमा संलग्न हुनु अत्यन्त दुःखद कुरा हो। यसो गर्नु राष्ट्रघातको कलङ्क लगाउनु ठहर्नेछ। यस्तो कुकर्म कसैले नगरौँ। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। सबै एक भएर मित्र राष्ट्र अमेरिकालाई भनौँ, हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाजिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। हामी अमेरिका लगायत सबै मित्र राष्ट्रहरूसँग नेपालको संविधान र स्वतन्त्र परराष्ट्र नीति अनुरूप सम्बन्ध कायम गर्न र सहयोग आदान प्रदान गर्न चाहन्छौँ। सार्वभौमिक समानताको आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग कायम गर्न चाहन्छौँ। जय मातृभूमि नेपाल। भिम रावल, सदस्य प्रतिनिधि सभा, अछाम, निर्वाचन क्षेत्र नम्बर 1, पूर्व उपप्रधानमन्त्री, रक्षा र गृहमन्त्री।
भिम रावलको भनाइबाट एमसीसी सम्झौता के हो भन्ने कुरा स्पष्ट हुन्छ। एमसीसी सम्झौताले नेपाललाई पञ्चशीलको सिद्धान्तमा रहन दिँदैन। एमसीसी सम्झौताले नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा रहन दिँदैन। एमसीसी सम्झौताले नेपाललाई अमेरिकाको स्पष्ट रूपमा उपनिवेश बनाउँछ। एमसीसी सम्झौताले नेपालको जलसम्पदा भारतको कब्जामा पुर्याउँछ। एमसीसी सम्झौताले नेपाललाई युद्धभूमि बनाउँछ। त्यसो हो भने यस्तो एमसीसी सम्झौतालाई हामीले फिर्ता किन नगर्ने? यसलाई पारित गर्नै पर्छ भनेर यसको पछि दौडिरहने, यसको निम्ति प्रतिबद्धता व्यक्त गरिरहने पूर्व प्रधानमन्त्री समेत रहिसकेका र राष्ट्रिय स्वाधीनताको निम्ति 10 वर्षसम्म जनयुद्धको नेतृत्व समेत गरेका व्यक्ति किन यसमा लम्पसार परेर लागिरहेका छन्? यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। 17,000 नेपाली जनताको रगत के को निम्ति बगाइएको थियो? के अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोज्यो भने त्यसको विरोध गर्न हुँदैन, अमेरिकालाई उपनिवेश बनाउन ल्याउन दिनुपर्छ, नेपालको जलसम्पदा भारतको कब्जामा दिनुपर्छ भनेर जनयुद्ध गरिएको थियो। डाक्टर बाबुराम भट्टराईले यसको जवाब कसरी दिनुहुन्छ? 17,000 नेपाली जनताको रगतको मूल्य यही हो नेपालले खोजेको? नेपाली जनताले रगतको मूल्य यही हो खोजेको? यस विषयमा डाक्टर बाबुराम भट्टराईका जवाब के आउँछन्? अब सडक सडकमा यस्ता प्रश्नहरू उठ्नेछन्, अवश्य रूपमा उठ्नेछन्।
साङ्केतिक रूपमा आइसकेको छ। सभामुखले नेकपा एमालेका विरुद्धमा जो मतदान गर्ने सांसदहरू हुन् ती सांसदहरूलाई बचाउने भूमिका निर्वाह गरेको भनेर विरोध गरिरहेका छन्। यता ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्रीका विरुद्धमा जुन ढङ्गले कालो झण्डा प्रदर्शन गरियो त्यसले स्पष्ट रूपमा सन्देश दिएको छ ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा पहिले अर्थमन्त्रीको पदावधिमा रहँदा उनले दस्तखत गरेका थिए, यस्तो राष्ट्रघाती सम्झौतामा किन दस्तखत गरियो? यो प्रश्न आज सडकबाट उठिरहेको छ। के डाक्टर बाबुराम भट्टराईलाई यी प्रश्नहरू भोलि सडकमा नउठ्लान्? भोलि सडकमा हिँड्न पनि नसक्ने गरिकन वातावरण तयार गर्दै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराईले। एमसीसी सम्झौता जसरी हुन्छ नेपालबाट फिर्ता गर्नुको विकल्प छैन। नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउनको निम्ति एमसीसी सम्झौतालाई विदा गर्नुपर्छ। नेपालको जल सम्पदा नेपालले आफै प्रयोग गर्नुपर्छ। नेपाललाई औद्योगिकरण गरेर अगाडि बढाउनुपर्छ। नेपालमा रोजगारी सृजना गर्नुपर्छ। विदेशीका नेपाली युवाहरूलाई नेपालमा आउने वातावरण बनाउनुपर्छ। एमसीसी सम्झौता पारित गरेर यहाँ रोजगारी सृजना गर्न सकिन्छ भन्ने सपना डाक्टर बाबुराम भट्टराईले देखाउनु भएको छ। यदि त्यस्तो सपना देखिएको भने अफगानिस्तानलाई हेरे हुन्छ। अफगानिस्तानमा 20 वर्षसम्म अमेरिकाले अथाह डलर लगानी गर्यो र अमेरिकाका सेना थुप्रै मारिए त्यहाँ, तर अफगानिस्तानको हालत के भइरहेको छ त्यसैबाट दृष्टान्त लिएर नेपाल अगाडि बढ्नुपर्छ। नेपाल स्वाधीन बन्नुपर्छ, नेपाल स्वाभिमान बन्नुपर्छ, नेपाल आत्मनिर्भर बन्नुपर्छ। कसैको आशा र भरोसामा नेपाललाई अगाडि बढाएर नेपालमा रोजगारी सृजना गर्छु भन्ने दिवा स्वप्न नदेखे हुन्छ। नेपालको हित सोचौँ, नेपालको हित गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद।